हेलो गाइस, नमस्ते। दुई तिन दिनको ग्याप पछि आज फेरि म रियाक्सन भिडियो लिएर आइसकेको छु। आजको रियाक्सन भिडियोमा चाहिँ हामी रियाक्सन गर्दैछौँ टिकटकबाट। आज चाहिँ मैले भिडियो लिएको छु टिकटकको जुन अहिले भन्दा पनि धेरै भयो, उहाँ एकदम चर्चित हुनुहुन्छ कृष्णा तामाङ आमा र एउटा सानी बहिनी छिन्, यस एकदम सुन्दरी भविष्यको एउटा नेपालको राम्रो हिरोइन प्रमिसा। आज दुईजना प्रमिसा र कृष्णा तामाङ आमाको भिडियोमा हामी रियाक्सन गर्नेछौँ। आज रियाक्सन कस्तो जान्छ तपाईँहरूको र तपाईँले प्रमिसा र कृष्णा तामाङ आमाको टिकटकमा फलो गर्न सक्नुहुन्छ। उहाँहरूको म प्रमिसाको उसको टिकटक प्रोफाइल स्क्रिनमा देख्दै हुनुहुन्छ। तपाईँले टिकटकमा खोजेर अथवा सर्च गरेर फलो गर्न सक्नुहुन्छ। र कृष्ण आमाको पनि, कृष्ण तामाङ आमाको पनि स्क्रिनमा मैले देखाइरहेको छु, तपाईँले फलो गर्न सक्नुहुन्छ। र अब हामी फटाफट लाग्नेछौँ लगातार कृष्णा तामाङ आमा र प्रमिसाको भिडियोतर्फ। सुरुमा हामी प्रमिसा एकदम क्युट बेबी, राम्रो अनि एकदम सुन्दरी छिन्, भविष्यको एउटा राम्रो नेपाली हिरोइन हुन् उनी। एकदम राम्रो एक्टिङहरू छ उसको, हामीले हेर्न सक्छौँ। र सेकेन्डमा चाहिँ हाम्रो कृष्ण तामाङ आमाको भिडियोमा रियाक्सन गर्नेछौँ र लगातार म भिडियो लान्छु हेर्दै हेर्दै र रियाक्सन दिँदै जानुहोला र तपाईँको रियाक्सन कस्तो आउँछ कमेन्टमा अवश्य पनि कमेन्ट गर्नुहोला। र अब लागौँ भिडियोतर्फ।
ओह my God, मैंने तेरे को दिल दिया, फिर पता चला तेरे को तो दिमाग की जरूरत थी।
I love my wife very much.
Very much. माया गर्नेले सुत्केरी स्वास्नीको भाग खोज्छ, तँ नामर्द।
के माया लाग्छ र
उखुम्मै लाग्छ नि,
मेरो याद आउँछ र
हुरहुरी आउँछ नि,
लैजान्छु सँगैमा,
गुटुङ टुङ टुङ भगाई
राख्छु कि त सँगैमा।
त्यो पूजा भन्ने महिला त एक नम्बरको घमण्डी छुच्ची हो।
बढी जान्ने हुनुपर्ने, तँलाई जागिरबाट निकालिदिउँ। कृतिलाई भन्न मात्र मैले तेरो के गर्छु।
Oh wow, nice. Is this Nepali fashion?
Yes, yes. No, this from Umrika fashion. Oh, this point from Umrika. This shirt.
I love my wife very much.
Very much. माया गर्नेले सुत्केरी स्वास्नीको भाग खोज्छ, तँ नामर्द।
ओह my God, मैंने तेरे को दिल दिया, फिर पता चला तेरे को तो दिमाग की जरूरत थी।
के माया लाग्छ र
उखुम्मै लाग्छ नि,
मेरो याद आउँछ र
हुरहुरी आउँछ नि,
लैजान्छु सँगैमा,
गुटुङ टुङ टुङ भगाई
राख्छु कि त सँगैमा।
यो सानो नानी जुन प्रमिसाको चाहिँ एकदमै राम्रो एक्टिङ लाग्छ। पहिलादेखि मैले उसको रियाक्सन गरिरहेको छु होइन, एकदम राम्रो लाग्छ, त्यसैले रियाक्सन गर्न मन लाग्छ मलाई। र यो नानीको भविष्य चाहिँ एकदम राम्रो छ जस्तो लाग्छ होइन। अब कस्तो खालको के हो, पछि के हुँदै जान्छ होइन, एकदम राम्रो एक्टिङ छ। यस्तै राम्रो हुँदै जाओस् प्रमिसा नानी, शुभकामना। र अब हामी आमाको भिडियोतिर जान्छौँ। आमाको भिडियो हेरेर कस्तो रियाक्सन आउँछ हेरौँ है त।
यिनीहरू चाहिँ सबै मोमो खानुलाई सबै मोमो मल्दैछ। म चाहिँ त्यहाँ गएर फोन नदिन्जेलसम्म यसरी नै कराउँछु। ओइ, मलाई मात्रै जोक सुना भन्छस्, तेरो चाहिँ सुना त कस्तो छ लु?
हजुर। जोक्स?
अँ।
जोक्स होइन, एउटा रियल घटना छ कि।
कस्तो हो?
सुनाइदिन्छु ल।
ल ल।
हामी चाहिँ सबैजना पौडी खेल्न गएको थियौँ क्या खोलामा।
अँ। अँ।
नाङ्गे, अब सानो सानोमा नाङ्गे खेलेको थियौँ होइन।
अँ।
अनि एकजना साथीले चाहिँ क्या भरे मलाई चाहिँ हेरेर अबि यसको त दुईटा आलु पो रहेछ, दुईटा आलु पो रहेछ भनेर जिस्कायो क्या।
अँ। के न? अँ।
भरे पत्लो पनि हेर्छ दुईटा आलु होइन,
दुईटा आलु।
अँ।
पल्लो पनि हेर्छ दुईटा आलु, भरे उसको चाहिँ एउटा आलु।
यो आजकलको केटाकेटीले यो धोइदिएको भाँडा पनि थन्को मनको गर्दैन हौ, म त अचम्मै लाग्छ हौ। यो बुढीले रिस उठेको छ भने चाहिँ फेरि बुझ्छु। आमा हाँस नउठी नउठी हाँस्छ। बिहानै उठ, अन्डा उसिन, मजाले खा अनि नाच, राम्रो काम पाएको छस् भनेको छ। कुन दिन चाहिँ म तेरो अन्डा खाएको घुचुकमा हानेर निकालिदिन्छु।
अहिले पनि मा कसम हो, मैले हान्नु पर्यो भने 7वटा करङ चाहिँ भित्रै पसाइदिन्छु त्यसको। हात हेर्नु नि यहाँ कहाँ कस्तो खत छ।
हो, यो हात पनि खत छ तपाईँको।
ल यस्तो डेन्जरस छ मेरो हात।
कसरी भएको नि हो?
मैले हान्दै।
फोन किनेर नदिन्जेलसम्म यिनीहरूलाई यसरी नै कराइराख्छु।
के गरेको आमाले, के हेरेको?
बाउको कटु कुन चाहिँ छिमेकीको घरमा छ हेरेको क्या।
आमा,
के हो?
नेपाली र गोराहरूले कसरी हाँच्यौँ गर्छ अरे?
गोराले चाहिँ गर्छ होइन, चाइनीले चाहिँ गर्छ होइन, नेपालीले कुखुराको मासु पकाउनु, तेलमा मजाले खारेर ग्रेभी पकाउला, ढिँडोसँग खानु अरे।
अँ अँ।
काम गर्नु कति साह्रो छ, नाचेको मात्रै देख्छ। बिहानै उठ, अन्डा उसिन, मजाले खा अनि नाच, राम्रो काम पाएको छस् भनेको छ। कुन दिन चाहिँ म तेरो अन्डा खाएको घुचुकमा हानेर निकालिदिन्छु। पहिला मेरो बोली सुन्दाखेरि चाहिँ मेरो बुढोले मलाई नजिक यसो गरेर हेर्नु मन थियो अरे। यसो हेरेपछि ठुक्क यसको नाक त मलाई शनि ग्रहले छुएको रहेछ। बुढाले भनेको छ, तेरो काम केही छैन, हो यति दिनै खानु अनि राम्रो नाच्नु, त्यही नै हो तेरो काम भनेको छ।
आमा, आमा, अनि हिजो नातिलाई स्विमिङ लाँदाखेरि के स्टाइल देख्यो अरे?
के हो? बटरफ्लाई अरे, फ्री स्टाइल गरे, फरक स्टाइल अरे। हाम्रो पालामा त एउटै स्टाइल थियो।
कुन स्टाइल हो त्यो चाहिँ?
हाम्रो पालामा चाहिँ ट्याप्प नाक पक्रिने होइन, अनि कट्टु पक्रिने अनि झ्याप्प।
अँ।
ओइ के घोप्टेर मोबाइल हेरिराखेको, एउटा जोक सुन त।
पुरै सुनाउनु दिए पो सुनाउनु।
अनि तेरो जोक पनि अनि ब्रेक भएर चिया कफी खाएर फेरि आउनु भने जस्तै सुनाउँछस् त, अनि के सुन्नु?
एउटा सुनाउँछु, सुन्नु नि त भयो।
ल ल लु भन त।
यो अमिताभ बच्चन, रजनीकान्त, राजेश हमाल दाईहरू कसरी ट्यालेन्टेड भएको थाहा छ?
थाहा छैन मलाई, सुन न।
अमिताभ बच्चन चाहिँ ल्याम्पबत्तीको उज्यालोमा पढेर ट्यालेन्टेड भएको होइन, रजनीकान्त चाहिँ मोमबत्तीको उज्यालोमा पढेर ट्यालेन्टेड भएको होइन, हाम्रो राजेश हमाल दाई चाहिँ अगरबत्तीको धुपमा उज्यालोमा पढेर ट्यालेन्टेड भएको।
आम्मामा, दामी रहेछ त यार। आमा गीत गाउँदै खेल्नु।
खेल्नु चर्खे
आमामामा
राखौँ माया हिउँदो र
आमामामा यार दामी यार।
आमा, ए फोन छैन भने त लु फोन
नाटक नगरे विपत्तामा थोत्रे खोस्टामा फोन लाएर ल्याइस्।
हेर्नु नि त, ए फर्स्ट भने लु।
खोलेर हेर्नु न त नि, पुरानो हो कि नयाँ हो?
नाटक गर्छ यिनीहरू।
के रहेछ? नयाँ हो? तिन आगे भनेको होइन?
आमा त घरमा खोजे त अनि यता पो रहेछ त, के खोजेको?
अनि ऊ जहिलेको त्यसमा कराना लुकिराखेको रहेछ कि हो नि, अनि उडाएर सालेलाई फट मैदानमा लिएर पेन ओपेन खेल्नु लोइ साले।
होइन पर्दैन। आमा भयो, भाग्यो भाग्यो भाग्यो, लौरो भाग्यो।
सुनकाले सुनकाले बोलेर बाटो दौडेर छिटो कोही हुँदैन साले। तँ हिजोको अन्डा आजको चल्ला, धेरै नगर हल्ला।
ओइ बिहान बिहानै जोक भन्छु भन्दै उठेर झरे थिइस् त, के छ तेरो जोक लु भन् त।
जो सुन्नु नि त, हाम्रो महानायक राजेश हमाल दाइ छ नि, उहाँ को कोले महानायक भन्नुभएको छैन रहेछ होइन, खै अब के कारणले हो, तर पहिला होइन राजेश हमालले पहिला ब्लड डोनेसन गरेको थियो अरे एउटा बच्चालाई होइन,
किन? कसलाई?
त्यो बच्चा चाहिँ दिपक राज गिरी रहेछ, त्यही भएर दिपाको हिरो भएर।
हो कि?
ल गाइस, भिडियो कस्तो लाग्यो होइन? एकदम हाँस उठ्दो थियो, मजाले हाँसेँ म त। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला। र आजको भिडियो यति नै होइन। यो कृष्ण आमाको चाहिँ सबै फ्यामिली नै एकदम कलाकार लाग्छ है, सबै राम्रो राम्रो जस डायलगहरू जस यो सबै चिज मिलाएर गर्नुहुन्छ क्या, त्यही भएर पनि राम्रो उहाँको हुन्छ होइन। अरूको चाहिँ अब अरूसँग डुइट गरिरहेको हुन्छ होइन, उहाँको चाहिँ आफैले सबै क्रिएट गरेर चाहिँ गर्नुहुन्छ क्या, त्यही भएर पनि एकदम अर्ग्यानिक राम्रो लाग्छ। उहाँको फ्यामिली भनौँ न, अब उहाँको आमा हुनुहुन्छ, उहाँको अनि छोरा सबै, उहाँको श्रीमान सबै चाहिँ एकदम कलाकार नै लाग्छ, जस राम्रो छ होइन, एकदम कमेडी लाग्छ, रमाइलो पनि लाग्छ। त्यही भएर रियाक्सन अस्ति पनि मैले गरेको थिएँ र आज पनि गरेको छु होइन। तपाईँहरूले अस्तिको धेरै माया गर्नुभएको छ, यसपालि पनि माया गर्नुहुन्छ भन्ने आशासँगै आजको भिडियोबाट बिदा हुन चाहन्छु। फेरि भेट्नेछु, नमस्कार।